हेलो अनि नमस्ते सबैजनालाई, welcome back छ होइन त हेराइ नेप्सेमा। एन्ड आजको मार्केटले लो उडायो। अब हामीले डेली मार्केट ट्रेस गर्ने अनुसार लो हुन्थ्यो, लो लियो र मार्केट एक काइन्ड अफ अ डोजी बनेर बस्यो, we can C होइन। र यो भनेको मार्केटले यही पोइन्टमा होल्ड गरिरहेको छ, which is धेरै राम्रो हाम्रो लागि होइन। अब यस्तो गरेर जति समय यहाँ बितायो नि त्यति राम्रो के। अब 2-3 दिन यहाँ बिताएर होइन मार्केटले तल स्विप गरेर फर्केर आएर यहीँ माथि बस्दिन पाउने सिनेरियो भयो नि त यति भएपछि। सो उसले के गर्यो भने बुलिसलाई सपोर्ट गरिरहेको छ स्टिल पनि होइन, र राम्रो कुरा हो। हामीलाई त त्यही खोजिरहेकै त्यही हो नि त होइन, कि यो के नहोस्, मन्थली टाइम फ्रेम हाम्रो यस्तो क्लोजर नहोस्। सो त्यही नै हाम्रो इन्टेन्सन हो र मार्केटले त्यही इन्टेन्सनलाई फलो गरिरहेको छ। र मैले मेरो डाइरेक्टली म टपिकमा छिरिरहेको छु होइन, किनभने मैले सबै कुराहरू फेरि रिपिट गरिराख्नु पर्दैन जस्तो मलाई लाग्छ। र यो भिडियो धेरै छोटो हुन्छ किनभने जस यो हप्ताको विक डेली अपडेट्सहरू मात्रै हो यो। र आजको दिन मार्केटले के गर्यो हामी त्यही अपडेट यहाँ के गरिरहेको छौँ त हेरिरहेको छौँ होइन। र मार्केटले यो स्विप गर्न सक्थ्यो आज, तर गरेन, होल्ड गरेर बस्यो, त्यो एकदमै धेरै राम्रो हो। र अझै अलिकति डिटेलमा चाहिँ कुरा गरौँ होइन डेलीको। अनि सानो टाइम फ्रेममा गएर नि हेरौँला, विकली के भइरहेको त्यो पनि हेरौँला, मन्थली के छ त्यो पनि हेरौँला होइन। र खासै कुरा गर्नु पनि केही पनि छैन, भए पनि यो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला, किनभने हामीले थ्रुली आज मार्केटको हल्का कन्डिसन यहाँ फलो गर्छौँ, हेर्न खोज्छौँ कि हामीलाई प्रपर सिनेरियोसित मार्केट हिँडेको छ कि छैन, कि ऱ्यान्डमली हिँडिरहेको छ कि होइन, या एसएमसी कन्सेप्ट हाई लोजहरूलाई प्रपरली फलो गरेर हिँडिरहेको छ कि छैन। सो यति कुराहरूलाई चाहिँ आजको भिडियोमा हल्का हेरौँ मात्रै। र यो हप्ता भनेको हाम्रो बेसिकल्ली भन्नुपर्दाखेरि यति नै हो। हामीले मार्केटको यो हप्ताको सेन्टिमेन्ट कस्तो हुन्छ, विकली क्लोजर कस्तो हुन्छ, किनभने हाम्रो मार्केटमा हामीले हेरिरहेको भनेको मन्थली क्लोज कस्तो हुन्छ भन्ने कुरा हो नि त। र त्यो भइसकेको हुनाले गर्दाखेरि हामी अरू खासै त्यो बढी डिटेलमा चाहिँ यहाँ जाँदैनौँ, नगएकै राम्रो, खासै जानुपर्ने स्थिति पनि छैन जस्तो लाग्छ मलाई। एनिवेज त्यही पनि आजको क्यान्डल कस्तो चल्यो, मार्केट कुन पोइन्टबाट रिजेक्ट भयो, किन रिजेक्ट भयो र कहाँ माथि अप गयो भने कुन पोइन्टसम्म अप गयो र कहाँबाट फेरि रिजेक्ट हुने चान्सेस छ। एन्ड अब कन्टिन्युएसन डाउनवर्ड नै बनाइराखेको कि आजको दिनमा यो मार्केटले कुनै अपवर्ड सेन्टिमेन्ट सिफ्ट गर्यो कि, त्यो सबै कुराहरूलाई हामीले आजको यो भिडियोमा डिस्कस गरौँ र छोटो मिठो तरिकाले है त। Let's get started. Okay, so यो के हो त भन्दाखेरि हाम्रो डेली टाइम फ्रेम होइन, यहाँसम्मको हामीलाई थाहा थियो, हामीले कुरा गरिसकेको थियौँ, लाइभमै कुरा गरेका थियौँ होइन। र आजको दिन भने मार्केटले के गरेछ, तलको लो उडायो आफ्नो होइन। त्यति भएपछि के भयो त, हाम्रो लोको अटेम्पवाला कन्सेप्ट जुन हुन्छ त्यो फुलफिल भयो नि त होइन। सो मार्केटले त्यसलाई राम्रै तरिकाले फलो गर्यो। अब कुरा के आयो भने यसले मन्थलीलाई अटेम्प गर्न गएन होइन, त्यो पनि हाम्रो लागि एकदमै राम्रो कुरा हो। र मन्थली यहीँ यतै क्लोज भइदियो भने पछि मार्केट झऱ्यो भने पनि हामी किन्नको लागि आनन्दले सिनेरियोजहरू खोज्न पाइन्छ होइन। तर मार्केटले भन्दा तल क्लोज दियो भने मन्थली बेसिसमा फेरि हामीलाई अलिकति गाह्रो पर्न आउँछ। सो ती नै कुराहरू के छ त भन्दा हामीले ओभरअल छलफल सधैँ गरिरहेकै छौँ होइन त। र आज चाहिँ बेसिकल्ली हामी हेरौँ आजको क्यान्डल फर्मेसन कस्तो भयो र भोल्युम वाइज केही सिफ्ट देखायो कि देखाएन, जुन मैले भन्थेँ नि भोल्युमले हामीले रिभर्सल पनि हेर्न सकिन्छ भनेर, त्यो कन्सेप्ट पनि आज यसो हेरौँ होइन। सो डेली टाइम फ्रेम छ, हामीलाई यत्तिकै पछि थाहा भइहाल्यो, अरू केही हेर्नु पनि कुरा छैन। मन्थली लो अझै पनि प्रोटेक्टेड छ, राम्रो कुरा होइन। हाम्रो यो अटेम्प गरे पनि हामीलाई केही फरक पर्दैन, तर क्लोजर भने हामीलाई अपसाइड नै चाहियो, त्यति हो। मन्थली प्रिभियस मन्थको लोभन्दा माथि नै हाम्रो यो हप्ता बन्द हुनु पऱ्यो, ताकि यो महिना पनि त्योभन्दा माथि नै बन्द रहोस् होइन। अब बुलिसमा त क्लोज हुने सम्भावना जिरो नै छ होइन, किनभने मार्केट यस्तो फर्किने भनेको त अब केही चेन अफ इभेन्ट पनि हुनु पऱ्यो, न्युज अफ इभेन्ट भनौँ या जेसुकै भनौँ होइन, हुनु पऱ्यो। र विकलीले जसो मन्थली लो भएको भएर अटेम्प गर्ने मार्केटको एउटा ड्र अन लिक्विडिटी भनौँ न, मार्केटलाई एट्र्याक्ट गरिरहेको पनि हो। लोवर साइड मार्केटमा यहाँबाट झरिरहेको छ, त्यो प्रिभियस मन्थको लोलाई अटेम्प गर्न सक्ने सम्भावना जिरो पनि छैन। सो यो हुन्छ, तर क्लोजर भने हामीले के चाहियो त? माथि चाहियो, त्यति हो हाम्रो मेन अहिलेसम्मको कुरा भनेकै त्यही हो होइन। र अब भोल्युम हेर्नु जाऊँ हामी। किन भोल्युम हेरौँ भने अब मार्केटको कन्डिसन के छ अहिलेसम्मको रेन्जमा यति भएपछि हामीलाई के भयो, रिसेन्ट फल अनुसार हामीसँग यहाँ के छ, एउटा अर्डर ब्लक छ, रिसेल अफ भएको अर्डर ब्लक होइन। अझ माथिबाट जाने हो भने हाम्रो यहीँसम्मको हेर्ने हो भने स्टिल यही रेन्ज हाम्रो धेरै भोल्युम भएको रेन्ज पर्न आउँछ है। सो मार्केट के भयो त, यहाँबाट माथि आएर यो लिक्विडिटी हन्ट गर्छ भने पनि हामीले यहाँ तलबाट भोल्युम सिफ्टहरू केही देखिएर मार्केट माथि आयो भने यो रेन्जको लिक्विडिटीलाई हन्ट गरेर फर्किन सक्ने सम्भावना हुन्छ स्टिल पनि होइन। किनभने हामीसँग यहाँ के छ, हाम्रो के भन्छ यसलाई रेसिस्टेन्स होइन, या प्रिभियस हाईको रेन्ज, यो अर्डर ब्लक जहाँबाट फेरि रिसेल अफ स्टार्ट भएको थियो होइन। अब हामीले भोल्युमलाई जति लग्यो त्यही अनुसारको भोल्युमहरू फर्म हुँदै जान्छ होइन। त्यो भइसकेको हुनाले गर्दाखेरि किन यही यहीँ थियो नि त, यो माथिबाट यहाँसम्म फल हुने बेलामा भोल्युम थियो, यहाँ मार्केट यो रेन्जसम्म रियाक्ट गर्यो, प्लस यहाँ भएको एउटा किन स्विङ हाई बनाएको छ नि त यहाँ सानो, त्यो लिक्विडिटी हन्ट भयो र मार्केटको यो रेन्जमा आएर ट्याप गरेर फर्क्यो, किनभने यो बुलिस थियो। अब ओभरअल फल हाम्रो यहाँसम्म थियो, होल्ड हेर्ने भने हुन्छ नि, त्यो जसरी हामीले यसलाई ड्र गर्दै गयो त्यसरी नै यसको के हुन्छ त डिटेलहरू फेरिँदै जान्छ र त्यो भएपछि कन्फ्युजन हुन्छ। हामीले सिर्फ आफ्नो सेटअप फर्मेसनको लागि मात्रै यसमा युज गऱ्यो भने बेटर है। कन्सेप्टहरू मैले लगभग लगभग सबै भनिदिइसकेको छु, अरू कन्सेप्टहरू नबुझेमा तपाईँले म लाइभ आएको बेलामा सोध्न सक्नुहुन्छ। सो यो केस त छ मार्केटले गर्न सक्ने कुराहरू भयो होइन। मार्केट माथि फर्क्यो भने यो हाई हामी यहाँसम्म टार्गेट लिनु मिल्छ, इनकेस मार्केटले यहाँबाट हामीलाई अझ रिभर्सल साइन बनायो भने होइन। सो अलिकति सानो टाइम फ्रेममा जाऊँ ताकि हामीले हेर्न सकौँ कि यो पोइन्टमा भोल्युम बन्यो कि बनेन है। र आजको दिनलाई हेर्ने भने सुरुको 2 घन्टा भनेको हाम्रो बुलिस अपवर्ड चल्या रहेछ अनि पुल ब्याक आएर क्लोज दिएको रहेछ। त्यसपछिको लास्ट हाम्रो हाफ आवर के अरे हाफ डेले चाहिँ के गरेर रहेछ त भन्दा बल्ल यसलाई लोलाई स्विप गरेर रहेछ नि त यहाँ हेर्ने हो भने। सो हामीलाई अझ इन्फर्मेसन के भयो त क्लियर आउट भयो कि मार्केटले स्टार्टिङमै गएर त्यो हाम्रो लोलाई उडाएको रहेनछ, अट्याम्प गरेर रहेछ माथितिर होइन। अब यस्तो केसेसमा के हुन्छ त, अहिले पो हामीले ठिकै छ सर्ट सेल गर्न मिल्दैन होइन, सानो टाइम फ्रेमको अनुसार हामीले ट्रेड लिन स्काल्प गर्न केही मिल्दैन। तर अब ठुलो टाइम अब हाम्रो यो पछि गएर त्यो सिचुएसन पनि क्रिएट भयो हाम्रो नेप्सेको मार्केटमा भने त हामीले अब यहाँ के भयो, हामीसँग यहाँ पिओआई हाम्रो पोइन्ट अफ इन्ट्रेस्टको एरिया भयो, मार्केट माथि बढ्यो, अब यहाँबाट रिजेक्ट हुने रेन्ज भयो, रिजेक्टबाट मार्केटमा एउटा रिजेक्सन देखियो भनेपछि अब हामी यहाँ सर्ट गर्न सक्यौँ कि यहाँसम्मको लागि मात्रै। त्यसपछि हामीलाई के छ त तलपट्टि अझै ड्र अन लिक्विडिटी छ भनेपछि मार्केटले यहाँसम्म पनि एप्रोच गर्न सक्छ भने अब हामीले यहाँ सर्ट गऱ्यौँ भने होइन, अब यता कता स्टप लस राखेर हामी अझै यो लोसम्म पनि अटेम्प गर्न पाइयो। त्यो के हुन्छ भने यी सबै कुराहरू तपाईँले सिक्नुपर्ने कुराहरू सिक्नुहोस् होइन, किन्ने किन्ने भन्ने मात्रै पनि होइन, मार्केटलाई तल पनि बेच्न पनि र तलतिर सेल हानेर टिपी लिने कन्सेप्टहरू पनि सिक्यो भने त्यस्तो हार्मफुल हुँदैन जस्तो लाग्छ मलाई। सो के 15 मिनटमा हेर्दाखेरि के रहेछ, यहाँबाट मार्केट ओपन भयो, सुरुको 15 मिनट हाम्रो डोजीमा बस्यो मार्केट होइन, त्यसपछि चाहिँ फलोअप गरेर मार्केटले बुलिस अपवर्ड ल्याएर रहेछ, जुन हाम्रो यहीँको सानो लोवर लो 15 मिनटको टाइम फ्रेममा जुन देखिन्छ त्यसको लागि हन्ट गर्यो, माथि गयो र माथि यहाँ जुन पोइन्टबाट मार्केट रिजेक्ट भएको थियो फेरि त्यही रेन्जमा आइसकेपछि रिजेक्सन आयो। अब यसमा एकचोटि हेरौँ होइन, हाम्रो रिसेन्ट फलबाट के भोल्युम बसेछ कि छैन होइन। अब भोल्युम त हाम्रो मेन गरी 50%को रेन्जमा गएर बस्छ। हामीले नर्मली यसको 50% हेर्ने हो भने हाम्रो मोस्ट प्रोभाब्ली कि योमा कि यसतिरमा हाम्रो भोल्युम देखिन्छ होइन। हामी नमार्क गरे पनि यत्तिकै थाहा हुन्छ यसको 50% हेर्ने हो भने राइट, यहाँबाट यहाँसम्मको 50% हेर्ने हो भने यहाँ बन्दो रहेछ होइन। ल भोल्युम पनि चेक गरौँ है त यही बेलामा, कहाँबाट फल भयो, यहाँबाट फल भयो, कहाँसम्म फल भयो, यहाँसम्म फल भयो भन्नु परेन कि यहाँ छ, प्लस यहाँ पनि छ भोल्युम नभएको होइन, तर यो यसको भोल्युमभन्दा यहाँ भोल्युम चाहिँ अलिकति के छ त बढी छ, किनभने यहाँ हामीलाई थाहा छ नि त के थियो र यहाँबाट सेल अफ जेनेरेट गराउन के चाहिन्थ्यो, यहाँभन्दा बढी भोल्युम यहाँ जेनेरेट हुनुपर्ने थियो, भयो र बल्ल गएर मार्केट झऱ्यो होइन। सो त्यो रेन्जले हेर्नु पर्दाखेरि सिम्पल त्यो कन्सेप्ट हुन्छ होइन। अब भोल्युमलाई कसरी युज गर्नुहुन्छ भन्ने कुरा हो र सकेसम्म चाहिँ अलिकति क्लियर वेमा युज गर्नु बढी हुन्छ नि। जेमा पनि मार्केटको हरेक मुभमा भोल्युम हाल्नुभयो भने तपाईँ कन्फ्युज र डिसिजन पनि तपाईँको उल्टो पुल्टो हुन जान्छ है, करेक्ट मार्केटमा पनि हजुरको रङ हुन जान्छ। सो अब हामीसँग यहाँ स्विङ लो कहाँ त नि, चाहिँ मानौँ अब market structure shift new high बनाउँदै जाने भन्ने कन्सेप्टलाई हेरौँ भन्यो भने कहाँ छ, यसैलाई लिने हो भने मार्केट के थियो आयो, इन्टरमिडिएट लो बनायो, फेरि गयो के गर्यो लोवर हाई बनायो। तर यो लोवर लोको लोवर हाई त होइन नि त। हामी हेर्नुपर्ने के हाम्रो मार्केट स्ट्रक्चर सिफ्टमा हेर्नुपर्ने कुरा के हो भन्दा होइन, भिडियो चाहिँ किन भने म डेली एनालिसिस जेसुकै गरे पनि तपाईँहरूलाई के गर्छु त भन्दाखेरि जसै केही न केही कुराहरू सिकाइरहेको हुन्छु कि अब market structure shift SMC concept हजुरले हेर्नुहुन्छ भने मार्केट के लो बनायो अनि यसरी एप्रोच गर्यो। अब हामीले त मार्केट स्ट्रक्चर सिफ्ट कतिखेर हुन्छ, जब त्यसले लोवर लोलाई ब्रेक गरेर लोवर हाई बनाउँछ, करेक्ट। अब यो केसमा मार्केट यहाँ छ, लो यहाँ छ, अब गएर यो के यो लोवर हाई हो, I mean higher लो बनायो अब मार्केटले, यो त लोवर लो जस्तो देखिन्छ नि त, बनायो त हो। त्यो कुरा चाहिँ किन यो कुरामा किन झुक्किनु हुँदैन भन्दाखेरि मार्केट यहाँबाट झरेको हो, यो लो केबाट बनेको, यो हाईबाट बनेको, यतापट्टिबाट बनेको, यो त हाम्रो बल्ल अब फ्युचर के अरे यो पछिको इन्टरमिडिएट, हामी त यो र यो जोनभित्र बनेका कुरा हुन् कि यिनीहरू भनेको। हाम्रो त यो हो, हामीले लो लियौँ, अझै 5 मिनटमा जाने भने हाम्रो लागि लो बन्न आउँछ एउटा राम्रै होइन, बुझ्नुभयो। जस्तै हामीले लोवर हाई लोवर लो हेऱ्यौँ भने होइन, मार्केट यसरी आयो हेर्नमा होइन, यसरी नै आयो। अब यहाँ के भयो, सानो फल आयो, हल्का पुलब्याक आयो, यति पुलब्याक आयो, अब यसरी ब्रेक गर्यो। अब यो केसमा तपाईँले मलाई भन्नु कि मार्केट होइन, यो अलि उल्टो भयो, तपाईँलाई बुझाउन खोजेको मैले अलिकति उल्टो ड्र गरेँ, यसलाई रिमुभ गरेँ फेरि बनाउँछु। कन्सेप्ट बुझ्नु है, यहाँबाट मार्केट झऱ्यो, अहिले हाम्रो कन्डिसन के भइरहेको छ, सेम भइरहेको छ नि, यस्तै भइरहेको छ नि। यहाँबाट मार्केट के भयो, अलिकति यति बनायो अनि यसरी झऱ्यो नि त होइन। अनि मार्केटले के गर्यो, सानो लो बनाएर फेरि एप्रोच गरेर अनि यसरी ब्रेक गरेर मार्केट यसो यसो अनि यसो गरे रहेछ नि त। ओभरअल कन्डिसन हेर्ने हो भने यस्तो खालको सिनेरियो बन्यो नि त यहाँ र यहाँ होइन। अब यो केसमा तपाईँको लोवर लो र लोवर हाई हामी मार्केट स्ट्रक्चर सिफ्ट भयो है ल अब भनेर कन्फर्म कसरी लिने त नि, के को बेसमा लिने, कुन हाईलाई मेजर लिने, कुन हाई इम्पोर्टेन्ट हो, कुन हाई इम्पोर्टेन्ट होइन त होइन। यो लो हो करेक्ट, यो पछि अब बन्यो भनेको लोवर हाई हो होइन। तर अब यो लोवर हाईले प्रिभियस लोवर लोलाई ब्रेक गर्यो भने बल्ल त्यो हायर लो बन्न जाने हो नि त। I mean कि प्रिभियस लोवर हाईलाई ब्रेक गर्यो भने बल्ल हायर लो बन्न जाने हो नि, के अरे हायर हाई बन्न जाने हो नि त, सिफ्ट हुने हो नि त। अहिलेसम्म हायर लो हायर लो के अरे lower high lower high lower high बनाउँदै आइरहेको थियो मार्केट। अब मार्केट सिफ्ट हुँदाखेरि त उसले प्रिभियस लोवर के अरे हाईलाई ब्रेक गर्यो, अब के गर्नु, अब लोवर त रहेन नि त त्यो, अब के भयो त्यो हायर हाई भयो, किनभने उसले प्रिभियस लोवर हाईलाई ब्रेक गरेर अब के न प्रिभियसको lower low I mean lower high concept हो कि मार्केट झरिरहेको थियो अनि लोवर हाई बनाएर झऱ्यो फेरि मार्केटले। अब यो लोवर हाई ब्रेक गरेपछि बल्ल गएर लोवर लो के अरे हायर लो बनाउने हो नि त होइन। अब यसको लागि हामीसँग त के छ, यो भनेको हाम्रो के हो, यो भनेको बल्ल हाम्रो लोवर हाई हो होइन, यो बल्ल हाम्रो लोवर हाई हो। अब यो बनाएको के हो त इन्टरमिडिएट, यो पनि अब हामीले लोवर लो अर्को लोवर हाई भन्न मिल्छ यसलाई। कति बेला भन्न मिल्छ यो लोवर हाई? यो जुन लोवर लो छ यो लोवर लो ब्रेक गरेर अर्को नयाँ लोवर लो बनेकै छैन, त्यो नबनिन्जेलसम्म यो लोवर हाई के हुँदैन, कन्फर्म हुँदैन है। यो अलिकति स्केच नराम्रो भयो है साह्रै। भन्न खोज्नु कुरो यो के हो, हाम्रो लोवर हाई हो, यो के हो, लोवर लो। अब यिनीहरू के हुन्, सबै इन्टरमिडिएट हुन्। अब यसले यो ब्रेक गर्यो भने यो रेन्जभित्र मार्केटले खेलेर बनाएको आफ्नो लोवर हाई के अरे हायर लोहरू हो। योसँग हामीले कहिले पनि हेर्नु हुँदैन र यसलाई कहिले पनि मार्केट स्ट्रक्चर सिफ्टको रूपमा लिनुहुन्न। यदि मार्केटले यसरी गएर यो ब्रेक गर्यो नि, हाई गएर बनाइ बस्यो नि, बल्ल यो नयाँ हायर लो यानि कि मार्केट स्विच भयो है अब बुलिसतिर भन्ने हुन्छ हो। यो के हुन्छ त, एउटा सबैको कन्फ्युजनको टपिक हुन्छ। अब तपाईँ कन्फ्युज हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो त थाहा भएन मलाई, तर मैले भन्नुपर्छ जस्तो लाग्यो त्यही भएर भने। के भयो, अब मार्केट फर्क्यो भने यो अट्याम्प हुने भयो, किनभने यो हाम्रो लागि एउटा लिक्विडिटी हो। मार्केट स्विच भएन यहाँबाट। अब यो ब्रेक गर्यो नि, अब यो ब्रेक गर्यो। अब मैले कुरा आयो नि, अब मार्केट बुलिस सिफ्ट हुन्छ भनेर कसरी फिगर आउट गर्ने भन्ने कुरा गरेको थिएँ नि मैले होइन। त्यसैको लागि त त्यो सबै एक्सप्लानेसन गरेँ, भने कि भनेन I don't know, तर भने जस्तो मान्छु मैले। अब यहाँ के भयो, अहिले मार्केट यसरी अड्क्यो नि। अब यहाँ बुझ्नुपर्ने कुरा तपाईँले के भन्दाखेरि मार्केटले लोवर हाई बनायो, फेरि लोवर लो बनायो, अनि फेरि लोवर हाई बनायो, किनभने लोवर लो बन्यो नि त, लोवर लो भनेपछि यो लोवर हाई कन्फर्म भयो। अब मार्केट यस्तो छ भनेपछि अब हामीलाई मार्केट बुलिस सिफ्ट भयो है भनेर फिगर आउट गर्नु छ भने के गर्नु पऱ्यो, मार्केटले यो लोवर हाईभन्दा माथि जानु पर्यो। यो भित्रको यो सानो सानो कुराहरूलाई तपाईँले इग्नोर गर्नु पर्यो। यही कुरा तपाईँले डेलीमा, विकलीमा, मन्थलीमा जेमा हेरे पनि फलो गर्नुपर्ने हुन्छ। यही सिस्टमलाई फलो गर्ने हो। र ठुलो टाइम फ्रेममा गइसकेपछि त्यो धेरै ठुलो मुभ हुन्छ र धेरै लामो मुभ हुने भएको भएर समयले हामीलाई त्यो हुन्छ नि यी कुराहरू बिर्साइदिन्छ, अनि हामी के भन्ने धेरै डाइभर्ट हुन्छौँ भनौँ न यी कुराहरूबाट। सो अब बेसिकली भन्न खोज्नुको रिजन यहाँ के हो भन्दाखेरि हामीलाई के चाहियो त, मार्केट अब यहाँबाट माथि चाहियो एज अ स्विच भयो के भन्ने केसमा होइन। त्यो केसमा भनेको सानो टाइम फ्रेममा यदि मार्केटले यसरी गयो, क्लोजर दियो सानो टाइम फ्रेममा र फर्केर यसरी नै बस्यो भने हाम्रो सानो टाइम फ्रेम अनुसार स्विच भएको हामी, तर हामी ठुलो टाइम फ्रेम अनुसार स्विच छैनौँ भनेपछि अब माथि बढ्यौँ भने पनि हामीले कुनै कुनै लिक्विडिटिजहरू फिगर आउट गरेर त्यहाँ हन्ट गर्ने, त्यहाँबाट हाम्रो इन्टेन्सन फेरि रिभर्स नै रहन्छ। तर यही कुरा सानो टाइम फ्रेमको कुरा अब हामी डेलीमा जाऊँ एकचोटि। डेलीमा के छ अब होइन, सेम कुरा हो क्या। अब मार्केटको यो क्यान्डल हेर्नु है, यो क्यान्डल हेर्नु, यो क्यान्डलले के बनायो त? अब हामी त्यही डेली हाई डेली लोको कन्सेप्ट नै यो पावर अफ थ्री बुझाउन खोज्छु कि के गर्यो हामीले, लो बनायो। यो हाम्रो के थियो, लोवर हाई थियो। यो पहिलाको के हो त, लोवर लो हो, लोवर लो थियो, लोवर हाई बनायो। किन लोवर हाई मानियो यसलाई? किनभने यहाँ नयाँ लोवर लो फर्म भयो। अब के गर्यो, यो एउटा हाई बनायो अनि फेरि आएर लो बनायो। अब यो लो के छ, प्रिभियसको भन्दा लोवर छ, त्यही भएर लोवर लो भनेपछि अब यो हाई के बन्न गयो त, हाम्रो यो हाई हाम्रो के बन्न गयो त, नयाँ लोवर हाई बन्न गयो। सो भोलिको मार्केटले हामीलाई के गर्नु पर्यो त, यसरी क्लोजर दिनु पर्यो भन्ने कुरा हो। छोटकरीमा भन्नुपर्दाखेरि हामीलाई यस्तो खालको क्लोजर चाहियो। किन कन्सेप्ट बुझ्नुभयो, भित्र बिहाइन्ड the scene हो कि के भन्छ नि त्यो बुझ्नुभयो। हामीले यो पोइन्ट्सहरूमा मार्केटको स्विचनेस खोजिरहेको छ। जब यो स्विच आउँछ नि, अब यहाँ त अर्को पनि के भयो थाहा, यहाँ एउटा फेयर भ्यालु ग्याप बनेको छ होइन। ल भोलि मार्केटले एप्रोच गर्यो, यहाँ गयो र क्लोजर यहीँभित्र आयो भने के भयो त, यस्तो खालको क्लोजर बस्यो भने के भयो त, माथि गयो तल आयो अनि क्लोज भइदियो, स्विच भयो भएन। हायर हाई त बनायो तर स्विच त भएन, किनभने यो हाम्रो फेयर भ्यालुबाट रिजेक्ट हो। किन स्विच मान्दैनौँ त भन्दा अब हाई लोजको बेसिसमा मार्केटले स्विच गरे, नयाँ हाई बनाएको मार्केटले होइन, तल पनि गएको छैन, रिस्पेक्ट गरेको छ, त्यो ठिकै छ, ओके। तर यो क्लोजर छैन नि त, क्लोजर भयो भने अलिकति कन्फर्मेसन के भन्छ भने क्लोजर भयो भने अलिकति स्ट्रङ हुन्छ, विक मात्रै बन्यो भने अलिकति यसलाई फलो नगर्ने सम्भावना के हुन्छ त बढ्छ भन्ने कुरा मात्रै। यसमा त के हो त भन्दा हाम्रो धारणा इन्टेन्सन जे भने पनि त्यही हो। सो त्यो कुरा भयो, बुझ्यो। र 15 मिनटमा टाइम फ्रेममा हामीलाई थाहा भयो मार्केट स्टिल बियरिस नै छ, स्विच भएको छैन भन्ने कुरा बुझ्नुभयो। खास त्यही बुझाउनु खोजेँ हो मैले। त्यो बुझिसकेपछि अब के बुझ्नुभयो, माथि फेयर भ्यालु ग्याप छ, मार्केट आयो भने पनि आफ्नो यो क्यान्डल आजको दिन के छ, बुलिस छ। सो हामी चाहिँ हामीले आफ्नो पिओआई के भयो, हाम्रो आजको हाई भयो। सो भोलि हामीले हाई एप्रोच गऱ्यौँ, ओके गुड, हामीले यहीँ सस्टेन गर्न सक्यौँ र क्लोजिङ पनि यही रेन्जमा दियौँ, भेरी गुड। भएन भने we might के त रिजेक्ट हुन सक्छौँ। प्लस रिमेम्बर यो के थियो हाम्रो अर्डर, एउटा अर्डर ब्लक हो नि त। अब यो त ब्रेक गर्यो, अब it might react as a resistance, यसले रेसिस्ट गर्न सक्छ मार्केटलाई माथि जानबाट। सो यो खालको सिनेरियो बन्न सक्छ। भोलि पर्सि 2 दिन यहाँ खेलेर तेस्रो दिनमा यहाँ ब्रेक गरेर अनि माथि गएर क्लोजर दियो भने पर्फेक्ट, भएन भने हामी अझै पनि हेर्दै जाउँला मार्केटले अहिले हामीले भनेको कुरालाई फलो गर्छ कि गर्दैन। र अब ठुलो टाइम फ्रेम बेसिस अनुसार बुझ्नुभयो कि अब मार्केट रिभर्स भयो भने फिगर आउट गर्ने कसरी त हो, कसरी फिगर आउट गर्ने, अब मार्केट रिभर्स भयो है भनेर फिगर आउट कसरी गर्न सकिएला। ए यो देख्नुभयो यो हाई ब्रेक गरेर क्लोजर आउँछ नि हाम्रो डेलीमा जब, तब बल्ल हामी बुलिस हुन्छ। यो त धेरै माथि गएन र हामी त छुटेन र किन्न, don't worry, market फर्किन्छ पनि फेरि हामी बल्ल एप्रोच गर्छ। र मार्केट यहाँबाट फर्क्यो भने हाम्रो एप्रोच त यहाँ हो, तर मोस्ट लाइकली यहाँसम्म जान्छ। र यत्तिको कन्फर्मेसन लियो भने अलिकति पुल ब्याकमा फेरि हामी निर्धक्क भएर किन्न पाइयो नि त, यहाँसम्म लोमा स्टप लस राखेर। हामीलाई त यत्रो ठुलो स्टप लस त राख्नु परेन नि त, एउटा कन्फर्मेसन त छ नि त ल मार्केट फर्किन खोजेको भन्ने सबै केस अफ सिनेरियो हो। अब ल PO3 power of 3 को फर्मेसन भयो, के तपाईँले त्यो लस बियर गरेर ट्रेड लिन सक्नुहुन्छ त? ल यहाँ पावर अफ 3 भयो भोलिको दिन, हजुरले त्यो हुने बित्तिकै देख्ने छाँटकाँट देख्ने बित्तिकै किनिदिनु भयो, स्टप लसलाई यो मुनि राख्नुभयो, कति छ 0.90%, ठिकै छ। टिपी यहाँसम्म राख्नुभयो किनभने हाम्रो यहाँ एउटा लिक्विडिटी पुल पनि छ, अर्डर ब्लक पनि छ। ल अर्डर ब्लकभन्दा अलिकति रिजेक्ट हुन्छ, ठ्याक्क 1:2 लिनुभयो, त्यो तपाईँले लिनुहुन्न, थाहा भएको कुरा हो। र यो मार्केट यहाँ गएर कन्फर्मेसन नआइन्जेलसम्म त तपाईँको यो ट्रेड के भयो त धरापमा बस्यो नि, र यहाँ कन्फर्म भइदियो भने त बल्ल लिन मिल्यो होइन। ल अझै ढुक्क भएर ट्रेड लिनु मन छ भने तपाईँले त लु के गर्नुपर्छ स्टप लस त। अब डेलीको स्ट्रक्चर वाइज हेर्ने हो भने यहाँ गएर मैले हिजो पनि देखाएको थिएँ नि, यहाँ गएर बल्ल यहाँ गएर क्लोजर आएको छ भनेर होइन, त्यो केसमा। तर अब हाईलाई मात्रै लिने हो भने त यहाँ बनेको छ, सो यो के हुन्छ हाम्रो लो हुन्छ, त्यो भएर स्टप लस यहाँ मुनि त बस्नु पऱ्यो। यो लो ब्रेक गऱ्यो भने हाम्रो स्विच हुन्छ फेरि बियरिसतिर, कन्सेप्ट सिम्पल छ होइन। र यो कन्टिन्युसन अपवर्ड आयो भने हाम्रो यहाँसम्म जान्छ मार्केट, त्यो पनि हाम्रो क्लियर छ। सो के भयो त कुरा खासमा के आयो त, हामीलाई यो सबै कुरा मन्थलीको क्यान्डलले डिपेन्ड गर्छ के होइन। किन मन्थलीको क्यान्डल भनेको भने मन्थलीको क्यान्डलले तल क्लोज गरिदियो भने मार्केट रोकिदियो कि, यस्तो क्लोजर आएर मार्केट यहाँ क्लोज भयो मानौँ होइन, यसरी फर्किने भनेको त कमै हुन्छ कि, पछाडिबाट हेर्दै आउनु न, त्यो खालको स्विङ बनाएपछि जस्तो मार्केटले यहाँ ब्रेक गर्यो, यो ब्रेक गर्यो, यो ब्रेक क्लोज भयो, यो ब्रेक गर्नलाई मात्रै 1 2 3 4 5 दिन लगायो कि, एक 5 महिना लगायो, सरी मन्थली हो। पछाडि हिस्ट्री हेर्दै हेरे नै हुन्छ कि कतिचोटि फलो गरेछ त्यो वाला सेटअप है। फेरि पावर अफ 3, यो पावर अफ 3 हो, 1 2 3 4 5, पाँचौँ दिनपछि पाँचौँ महिनापछि बल्ल फर्कियो, र तैपनि यसले 5 6 7 अलमोस्ट 8 महिनापछि बल्ल माथि गएर ब्रेक गरे नि, फर्क्यो नि। अहिले यो तलसम्म त झाऱ्यो नि त, 5 महिना त झाऱ्यो नि त मार्केटलाई, कि 1-2 महिना त रोकिदिन्छ। अब यहाँ सिमिलरली भन्न खोजेको कुरा के हो भने यो लोभन्दा तल क्लोज भयो भने मार्केट अड्कियो क्या, ल नझर्ला, हजुरले भन्नुभयो चुनावपछि बढ्ला होला, ठिकै छ, सबै कुरा होला, मार्केटमा बुम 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 आउला, तर क्लोजर आयो भने यहाँ अड्किन्छ भन्ने त थाहा भइसक्यो, मार्केट त जाँदैन त्यति। अब यही कन्सोलिडेसनमा मलाई भन्नु त यहाँ पावर अफ 3 कहाँ बन्यो, यहाँ बन्यो एउटा, रोकियो। त्यसपछि यो तललाई पावर अफ थ्री लिनु मिल्छ, मिल्दैन, किनभने हाई क्लोज गरेकै छैन। यो मिल्दैन किनभने मार्केट बुलिस छ। यो पावर अफ थ्री मिल्दैन किनभने तल नेकलाई हाम्रो ब्रेकै गरे छैन। यो पावर अफ थ्री मिल्दैन होइन, हुँदै होइन यो पावर अफ थ्री, यो होइन। यहाँ बनेको छ एउटा हाम्रो पावर अफ थ्री, तर के छ, विक मात्रै मार्केटले बनाएको छ, क्लोजर दिएको छैन। त्यही पनि के छ त, मार्केट यही रेन्जमा बिस्तारै बिस्तारै त ग्रो गर्यो नि त, एक महिना त रोकियो नि त, यत्तिकै डोजी क्यान्डलमा त रोकियो नि त, कमसेकम पावर अफ थ्री नै कम्प्लिट पावर अफ थ्री नभए पनि एक हिसाबले 1 2 3 को स्विङ लो बनाएको भएर मार्केट रोकियो होइन। तर यो होइन, यसलाई चाहिँ खासमा मान्न मिल्दैन होइन, किनभने हाम्रो क्लोजर नै छैन। बुझ्नुभएको कुरा, रोकियो नि त। अब सिमिलरली बल्ल यहाँ एउटा डिसेन्ट पावर अफ थ्री बन्यो नि, यहाँ त क्लोजर भयो भने त मार्केटलाई त एक महिना रोकिदिनु भनेको त अनि के भयो त, अनि सानो होइन नि त, एक महिना 4 हप्ता रोकियो तपाईँको, 20-25 दिन रोकिन्छ। उस्तो भएर अर्को महिनाको पनि आधा महिना, 2 महिना, 3 महिना रोकिदियो भने के लाग्यो? मुभ त थाहा भयो नि त हामीलाई, इन्टेन्सन थाहा भयो नि त, मार्केटलाई माथि जान गाह्रो छ हो। चुनावले गर्दाखेरि इम्प्याक्ट आएर पोजिटिभ हुन्छ नि, न्युजहरू सबै पोजिटिभ आइदियो भने फन्डामेन्टल के अरे फन्डामेन्टल अनुसार होइन इकोनोमीमा हाम्रो पोजिटिभनेस आयो नेपालको भने हामीले ग्रोथ देख्न सक्छौँ न होइन। तर चार्टले पनि त हामीलाई फेरि भन्दैछ नि त, त्यसको लागि के गर्नु पर्छ, चार्टले पनि त हाम्रो कुरा मान्नु पऱ्यो, फलो गर्नु पऱ्यो, इन्टेन्सन देखाउनु। र त्यो इन्टेन्सन यो हप्ता थाहा हुन्छ क्या क्लोजरले, बारम्बार भन्दै आइरहेको छु नि त मैले होइन। केही छैन, सिक्दै जाने, हामी त एजुकेसनल च्यानल यहाँ केही ल ल यहाँ अब यो त किन्नुपर्छ हामीले, यो त बेच्नुपर्छ हामीले भन्ने च्यानल त होइन यो होइन, एजुकेसनल हो, सिक्ने हो। प्लस यो ग्लोबल मार्केटको नलेजलाई मैले यहाँ लिएर आएर के अरे चिप्काएर बसेको छु होइन। होला फलो पनि नगर्ला कुनै पोइन्टमा, आफ्नो ठाउँमा छ, तर बुझिन्छ कुन पोइन्टमा गएर यसले फलो गर्दो रहेछ भन्ने। अब मानौँ हाम्रो स्ट्राटेजी यो के अरे यो पावर अफ थ्री बन्यो भने मार्केटले के गर्छ त, होल्ड गर्छ या मार्केट रिभर्स गर्छ, कता बने कुन साइडतिर बने भन्ने कुरा हामीलाई थाहा छ भने अब अर्कोचोटि चुनाव भयो र पावर अफ थ्री पनि बन्दैछ भने अब चुनावको र्यालीले के गर्छ, पावर अफ थ्रीलाई हाम्रो फेल खान सक्छ भने अब के हुन्छ नेक्स्ट टाइमको लागि फेरि हामीलाई अहिले यो कुराले के हुन्छ त थाहा हुन्छ नि त होइन, किनभने हिस्ट्री रिपिट इटसेल्फ, हिस्ट्री चार्टमा चाहिँ जहिले पनि रिपिट हुन्छ। त्यही भएर त हामीले प्याटर्न्सहरू यो सपोर्ट एन्ड रेसिस्टेन्समा किन ट्रेड लिन्छौँ त, के को आधारमा लिन्छौँ, किनभने पहिला पनि त्यही अनुसार रिजेक्ट गरेको थियो या त्यही अनुसार सपोर्ट लिएर मार्केट बढेको थियो, त्यही भएर अहिले पनि त्यही हुन्छ। त्यही कन्सेप्टलाई त फलो गरेको नि। हामी ट्रेडरले सबैभन्दा बढी फलो गर्ने कन्सेप्ट के हो कि हिस्ट्री रिपिट हुन्छ है, हिस्ट्री रिपिट हुने पछि हाम्रो यो स्ट्राटेजी वर्क गर्नु, किनभने प्रोबेबिलिटी बढ्यो मार्केटमा भन्ने कुरा हो नि त। आफ्नो मार्केट बढ्छ कि घट्छ भन्ने केसमा तपाईँले यत्तिकै बढ्छ यत्तिकै घट्छ भन्दाखेरि तपाईँको प्रोबेबिलिटी के भयो, 50-50 भयो होइन, बढ्न सक्छ घट्न सक्छ, सकियो, किन त्यहाँ केही एनालिसिस छैन तपाईँको होइन। र मार्केट सरर झरिरहेको छ, मार्केट बढ्छ भन्यो भने तपाईँको प्रोबेबिलिटी अलिकति चार्ट हेर्न आउने मान्छेलाई तपाईँको प्रोबेबिलिटी उसले के गर्न सक्छ, फिगर आउट गर्न सक्छ होइन। 10% 20%मा झऱ्यो बढ्ने, किनभने मार्केट त ऱ्यापिड झरिरहेको छ, टेक्निकली हेर्न आउनेले त फिगर आउट गरिसक्यो नि त त्यो, सरी त्यो कुरालाई होइन। हो त्यो हो। र यसलाई छोटो बनाउँछु, छोटो बनाउँछु भन्दा भन्दा ठुलो भइहाल्यो, त्यसको लागि धेरै धेरै सरी। रिभर्सल केसको बारेमा मैले भनेँ होइन, र खासै धेरै कुरा थिएन। अब मेरा यस्तै बकवास चल्छन् यो हप्ता, जबसम्म हाम्रो मार्केटले हामीले भनेअनुसार चल्दैन तबसम्म यस्तै पारा हो मेरो। So stick with me and thank you very much यहाँसम्म हेर्नको लागि, र विस गरौँ कि मार्केटले माथि नै बन्द गरोस्। That's it and see you in the next video. Bye bye.